नमस्कार दर्शकहरू, स्वागत छ पावर न्युजमा। म चिरञ्जीवी देवकोटा। आजको पावर न्युजमा हामी समाज सेवाको क्षेत्रमा सम्मानित नाम दिलशोभा श्रेष्ठ, जसले आमा घर सञ्चालन गरेर असहाय बनेका वृद्ध वृद्धाहरूको सेवा गरिरहेका थिइन्, उनीमाथि लागेको संगीन आरोपमा केन्द्रित हुनेछ।
एक छाक मात्रै खुवाउनुपर्छ बेलुका, बिहान खुवाउनु पर्दैन। चिया खुवाउनु, खानु, तपाईँ जङ्गल सुत्ने, तपाईँलाई माया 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 गर्ने मान्छे।
उहाँले वृद्ध वृद्ध राख्नको लागि दर्ता गर्नुभएको छ, तर बालबालिका राख्नको लागि जुन नियमसँग ढङ्गले संस्थामा दर्ता गर्नुपर्ने हुन्छ जिल्ला प्रशासनमा, त्यस्तै केन्द्रीय बालकल्याण समिति, जिल्ला बालकल्याण समितिसँग अनुमति लिनुपर्ने हुन्छ। उहाँले बच्चा राख्ने खालको उहाँको विधानमै व्यवस्था छैन।
आरोप निकै संगीन छ, यसको खण्डन पनि उनले गरिसकेकी छिन्। अनुसन्धान जारी छ तर निष्कर्ष आइसकेको अवस्था छैन। हामी प्राप्त तथ्यहरूलाई जस्ताको तस्तै राखिरहेका छौं र भनिरहेका छौं यो सत्य नहोस्, किनकि विश्व स्तरमै सामाजिक सेवाका लागि नेपालीहरूले विभिन्न एवार्डहरू पाएका छन्। विश्वमा नेपाललाई चिनाउने यी नामहरूमा दाग लाग्ने हो कि भन्ने आशंका यति बेला उब्जिँदैछ। आजको पहिलो रिपोर्ट सुरु गर्छौं, त्यो अडियो रेकर्ड जसले यति बेला सनसनी मचाएको छ।
उनी हुन् काठमाडौँको रवी भवनस्थित आमा घरकी सञ्चालिका दिलशोभा श्रेष्ठ। समाज सेवाको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति पाएकी श्रेष्ठमाथि एक संगीन आरोप लागेको छ। उनको आमा घरमा भएका बाल बालिका र आमाहरूलाई यौन दुराचार हुने गरेको आरोपले यति बेला सनसनी मचाएको छ। एकपटक उनको भनिएको यो आवाज सुन्नुहोस्।
एक छाक मात्रै खुवाउनुपर्छ बेलुका, बिहान खुवाउनु पर्दैन। चिया खुवाउनु, खानु, तपाईँ जङ्गल सुत्ने, तपाईँलाई माया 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 गर्ने मान्छे।
जहाँ उनी कुनै एक मानिसलाई आफ्नो वृद्धाश्रममा रहेकाहरूलाई पैसा लिएर अर्काको घरमा काम गर्न र रात बिताउन पठाउँदैछिन्। 1500 रुपियाँ दिने, बेलुका पकाएर खुवाउने, एक छाक बिहान खुवाउनु परेन, तपाईलाई माया लाग्छ भने एक कप चिया खुवाएर पठाउनुस्, बेलुका आएर तपाईलाई पकाएर खुवाउँछ, रातभरि तपाईसँग सुत्छ, माया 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 गरेर बस्छ।
एक छाक मात्रै खुवाउनुपर्छ बेलुका, बिहान खुवाउनु पर्दैन। चिया खुवाउनु, खानु, तपाईँ जङ्गल सुत्ने, तपाईँलाई माया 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 गर्ने मान्छे।
मोबाइलबाट रेकर्ड गरिएको यस संवादमा दिलशोभाको स्वर मात्र सुनिन्छ। फेरि उनी के भन्दैछिन् त्यो सुन्नुहोस्।
त्यहाँ आयो भने म केटाहरूसँग पठाइदिउँला, आएन भने त्यो मन्दिरको पछाडि भनेको छु, मन्दिरमा हजुरले उभिरहनु होला, सक्छ। हजुरले भन्नु म रातो लुगा लगाइरहेको छु, म यस्तो लुगा लगाइरहेको छु भन्नु, उसले पनि हजुरले कस्तो लुगा लगाइरहेको छ भन्ला। अनि फोन गरिसकेपछि बाहिर आउनु अनि भेट्नु, फोन गरिसकेपछि बाहिर आउनु अनि भेट्नु।
उनको रेकर्डेड फोनमा उक्त मानिसलाई स्थान बताउँदैछिन् र कसरी भेट्ने स्पष्ट पार्दैछिन्।
गर्छ कि गर्छ, फोन गर्छ, उसले फोन गरेर आउँछ, म यस्तो लुगा लगाइरहेको छु भन्नु, उसले पनि हजुरले कस्तो लुगा लगाइरहेको छ भन्ला। अनि फोन गरिसकेपछि बाहिर आउनु अनि भेट्नु, हजुर यहाँ आउनु परेन, हजुरलाई सेवा गर्ने त्यही पठाएको छु मैले।
हजुर यहाँ आउनु परेन, हजुरको सेवा गर्न त्यही पठाएको छु मैले, फरक पर्दैन, भोलि आउँछ। दिलशोभाले भनेकी छिन्, पहिलाको बुढीको कुरा नगर्नुहोस्, अहिलेको बुढीको कुरा गर्नुहोस्। दिलशोभाको गतिविधि शंकास्पद देखिएपछि उनको फोन संवाद रेकर्ड गरिएको थियो। यही फोन संवादका कारण अहिले दिलशोभा श्रेष्ठ विवादमा परेकी छिन् र उनको जीवनमा यो एउटा संगीन आरोप लागेको छ।
गर्छ कि गर्छ, फोन गर्छ, उसले फोन गरेर आउँछ, फरक परेन भनेको भोलि आउँछ, आजै आएको थियो, अब हजुरले बताउन जानेन ऊ कहाँ गयो, हजुर कहाँ।
यही फोन संवादका कारण उनी विवादमा तानिएकी हुन्। उनीमाथि यौन दुराचारको संगीन आरोप लागेको छ र यो आरोप आएपछि उनले प्रतिक्रिया दिँदै एक धनी मानिसको घरमा काम गर्न पठाएको स्वीकार गर्दै भनिन्,
बिहान बेलुका म कहाँ भात पकाउँछु, बेलुका बेलुका तपाईँले सुताउन दिनु, एक कप चिया खुवाउनुहोस् या चाहिँ एक छाक भात पनि खुवाउनुहोस् बेलुका, 1000-1500 दिए पुग्छ मा, तपाईँले चाहिँ त्यहाँ राख्नुहोस् भनेर काहीँ मैले मालाई भनेको थिएँ।
उनले अहिले पनि यो आरोप अस्वीकार गरिरहेकी छिन्।
अब पैसा त अब आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि घर लिलाममा थियो, तपाईँले थाहा थियो। ठिकै छ, अब जे भन्नुभए पनि नखाएको बिख लाग्दैन। मैले अब क्लियर त गर्नै पर्यो। कसले कसले दुर्व्यवहार गराएछ त्यो चाहिँ मैले पनि अब।
उनको विवादास्पद अडियो बाहिर आएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँ र केन्द्रीय बालकल्याण समितिले उनको आमा घरमा छापा मारेको छ। तर पत्रकार सम्मेलन गर्दै दिलशोभा श्रेष्ठले यौन दुराचारको आरोप पुष्टि गर्न चुनौती दिएकी छिन्। उनले फोन संवादबारे थप प्रस्ट्याउँदै भनेकी छिन्, यो मेरो चरित्र हत्या गर्ने प्रयास हो। अहिले दिलशोभा श्रेष्ठको यही विवादास्पद अडियो बाहिर आएपछि उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँ र केन्द्रीय बालकल्याण समितिले छानबिन थालेको छ।
दर्शकहरू, पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ। हामी केन्द्रित छौं दिलशोभा श्रेष्ठले चलाएको आमाघर नामक समाजसेवी संस्थाका विषयमा आइरहेको विवादमा। तथ्य बाहिर आउने र त्यसको खण्डन गर्ने क्रम चलिरहेको छ। यो चलिरहँदा अनुसन्धान पनि अर्कोतर्फ जारी छ। सरकारी तवरमा अनुसन्धान भइरहेको छ। यो प्रसंगमा आउनेछौँ, तर यो ब्रेकपछि।